दर्शकबिन, यति बेला म चुनमाङको भेरी डाँडा गाउँमा छु। अब मेरो यात्रा रुकुमतिर प्रस्थान हुन्छ। म रुकुम जाने योजनामा पनि छु। अब सायद समयले साथ दिएसम्म साँझ टाइममै पुग्छु होला। यहाँबाट लगभग 4-5 घन्टाको बाटो। यति बेला लगभग 1 बजिसकेको छ। यो चाहिँ यो पाल्लोपट्टि गाउँ देखिने बिजोरा भन्ने गाउँ हो। भनेपछि यतातिर चाहिँ जङ्गल देखिन्छ। यहाँ चाहिँ भेरी डाँडा भन्ने गाउँ छ। म अलिकति तल जङ्गलमा आइसकेको छु। हामीलाई चाहिँ फलो गर्दै गर्नुहोला। म रुकुमसम्मको यात्रा, त्यहाँको इतिहास होइन, रुकुमकोट भनेपछि हाम्रो पूर्वी रुकुमको सदरमुकाम पनि छ अहिले होइन।
हामी दुईवटा दोस्ती भएर हिँडिरहेछौँ र हामी
आज दसैँको दिन टिका सिका लगाएर निस्क्यौँ।
दसैँको दिन टिका लगाएर
अब यता पर्छ हाम्रो रुकुम भनेपछि तपाईँलाई यसो घुमाएर देखाउँ। अब हामी देखाउँ यो भनेको पाल्लोपट्टि 3 महिना लेखदेखि दह भन्छ सबै। अनि यतातिर फेरि यो भेरी डाँडा, अनि यसरी घुमौँ। अनि यो सबै यो चुमाङको भूभाग यता हो। अब हामी यता छिरेपछि चाहिँ रुकुमतिर पर्छ होइन। रुकुम कोट हामी अहिले पूर्वी रुकुममा सदरमुकाम। जस यात्रा कस्तो हुन्छ, रमाइलो यात्रा गर्ने कोसिस गरिरहेको छ। निस्क्यौँ। महत गाउँ, यो हिमाल, जङ्गल।
लोकमार्ग पनि भन्छ यो पुष्पलाल लोकमार्ग। यो बागलुङ भएर बुर्तिबाङ हुँदै यो ढोरपाटनको केही भाग हुँदै त्यहाँबाट हामीले घुम्ती देख्छौँ। यहाँबाट रुकुमकोट जान्छ, रुकुमकोटबाट मुसिकोट हुँदै यता पश्चिम जाजरकोट हुँदै पश्चिम यो पहाडी लोकमार्गले पनि यो प्रायः खोलिसकेको छ।
ए खोलिसक्यो लगभग
रुकुमकोटबाट यो गाडी चल्यो भन्ने मैले पनि सुनेको थिएँ पोखराको लागि। यो फेरि अहिले बर्खाको कारणले रोकियो होला, फेरि सुचारू हुने क्रममा हुन्छ।
भनेपछि दर्शक पनि यहाँनिर हामी देख्न सक्छौँ यो बाटो कुनै दिन बस उद्घाटन भइसकेको बाटो र अहिले मान्छेलाई हिँड्न पनि गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यो माथिबाट सानो सानो लिक छ, त्यही लिकबाट हामी धेरै सङ्घर्षपूर्ण तरिकाले झऱ्यौँ र अब हेर्न सक्नुहुन्छ अगाडि बाटो, यो माथि पहिरो, यो पहिरो, अनि त्यसपछि मान्छे हिँड्ने गोरेटो। यो कुनै बेला बस हिँडेको बाटो। अब चाहिँ सरकारको यो बाटो मर्मतमा ध्यान जान चाहिँ जरुरी छ। सायद हामीहरूको पहल पनि त्यसमा चाहिन्छ। कुनै बेला बस हिँडेको बाटो भने अहिले मान्छेलाई घोडा खच्चर त अब कुरै छोडो, मान्छेलाई हिँड्न पनि अति गाह्रो छ। अलिकति अप्ठ्यारो जोखिम त पुनः यात्रा गर्नुपर्ने अवस्था छ यहाँ। यति बेला हामी हेर्न सक्छौँ माथि घना जङ्गल छ। यो जौखोरे सामुदायिक वन भनेर दर्ता पनि छ र यो जङ्गल यहाँदेखि गएर ढोरपाटनसम्म लगभग बागलुङको त्यो ढोरपाटन भनेर बागलुङलाई चिनिन्छ भने म्याक्सिमम् धेरै भाग रुकुममा पर्छ भनेर हाम्रो उहाँ सरले भन्नुभएको छ। एकै कुरो बताइदिउँ न बारेमा।
यो त सुन्नाको कुरा हो। रुकुमको ढोरपाटन शिकार आरक्ष भन्ने नेपालको एउटा मात्रै शिकार आरक्ष, जुन चाहिँ शिकार गर्नलाई यहाँ अनुमति लिएर गर्ने ठाउँ हो। त्यहाँको जनावरहरू चाहिँ यहाँ हाम्रो यो चुन्वाङ ऐतिहासिक ठाउँ एउटा चुन्वाङ ठाउँमा पनि यो लेकमा चैते लेक भन्ने कुरा हामी अघि पनि देखायौँ। सँगसँगै दह, यो हाम्रो कोथाप भन्छ, यो भुइँसाभागे भन्ने एउटा अलिकति जङ्गल पनि छ। यो अहिले जौखरिया सामुदायिक वनमा हामी बाटोमा हिँड्दैछौँ। यहाँसम्म पनि त्यो जनावरहरू चाहिँ एउटा चरीचरण अथवा आफ्नो खेल्नेको हिसाबले यहाँ आउने र यहाँको जङ्गलहरू पनि एकदम विस्तार भइरहेको हुनाले यो जङ्गलमा पनि एउटा सम्भावनाको क्षेत्र पनि छ र त्यहाँको जनावरहरू यहाँ आउने जाने त्यो क्रम छ।
भनेपछि ढोरपाटनबाट जनावरहरू यहाँ आउने भनेपछि त्यो ढोरपाटन राष्ट्रिय निकुञ्ज छ नि, त्यसमा रुकुम कति बजी जति भाग त्यसमा पर्छ?
चराचुरुङ्गी जनावर रुकुम हामीले नक्सामा पनि हेर्न सक्छौँ। त्यो रुकुम भाग क्षेत्रफलको हिसाबले रुकुम पूर्वी रुकुम 3वटा गाउँपालिका छ, तर एउटा गाउँपालिका भन्दा ठुलो चाहिँ त्यो शिकार आरक्ष नै छ, ढोरपाटन शिकार आरक्ष, जसले गर्दाखेरि बागलुङ, म्याग्दी र रुकुममा पर्छ ढोरपाटन शिकार आरक्ष।
यो शहीद मार्ग होइन, यो शहीद मार्ग त्यहाँ छवाङ गयो। अनि यताको जुन हामी हिँडिरहेको छौँ यो बाटो चाहिँ कहाँ हुन्छ? बाटो त अलिक खराबै छ। हामी खराब हुँदा हुँदै पनि हामी हिँड्दै यात्रा गरिरहेका छौँ। हुन त आजभोलि धेरै वर्षका ठाउँमा बाबुबाजे पनि यस्तै हिँडेर कहाँ कहाँ पुग्नुहुन्थ्यो। अहिले गाडी घोडाको जमाना आइसकेपछि हामीलाई थोरै हिँड्न पनि गाह्रो हुन्छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ पछाडि सेता सेता ढुङ्गाहरू पनि छन्। यो कुनै बेलाको प्रसिद्ध ठाउँ, प्रसिद्ध ढुङ्गा खानी जसबाट सिमेन्टमा युज हुने ढुङ्गा निकाल्न सकिन्छ भनेर म कहाँ इन्फर्मेसन आएको छ। बाटो फेरि यति अप्ठ्यारो छ, तपाईँ देख्न सक्नुहुन्छ है। हामी यति बेला तुलसीराम ओली अगाडि, म चाहिँ यहाँ साइडमा उभिरहेको छु। बाटो हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस्, रुकुमकोटको यात्रामा बाटो कस्तो अवस्थामा छ र यहाँका सम्बन्धित निकायहरूले के हेरिराखेका छन् भनेर तपाईँ आफै अन्दाज गर्नु। दर्शकबिन, यति बेला हामी महतको दोमै भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँ देख्नुहुन्छ यो तल जुन छ यो महतको दोमै भन्ने ठाउँ हो। त्यसपछि यतातिर यो चाहिँ महत, यो माथि लेकमा महत भन्ने एउटा गाउँ नै छ होइन,
मरपारी गाउँ।
एउटा ऐतिहासिक गाउँ हो, लगभग उदाहरणीय पनि भनेर धेरैले चिन्छन्। महत भन्ने यता छ भने यो तल दोमै हामी यहाँदेखि जस्तो तपाईँ देख्नुहुन्छ ऊ पारे बिचमा गहिराई देखिन्छ, त्यहाँ रुकुमकोट पर्छ। हामी लगभग रुकुमकोटको नजिक नजिक अब 1-2 घन्टामा हामी पुग्दैछौँ। यति बेला मेरो साथमा हुनुहुन्छ तुलसीराम ओली। हामी दुईजना भएर हामी चुन्वाङबाट हिँडेको यात्रा अहिले चाहिँ महतको दोमै नजिक आइपुगेका छौँ। अब एकछिनपछि
अहिले हाम्रो टाइम चाहिँ हामी 2 बजे हिँडेको थियौँ, 4:30मा चाहिँ यहाँ पुगेका छौँ।
कति बज्यो? लगभग 2.5 घन्टाको यात्रा। दसैँ, आज दसैँ पनि हो, तपाईँ निधारमा टिका देख्न सक्नुहुन्छ,
पसिनाले मेरो चाहिँ गएछ।
उता चाहिँ रहँदैछ। अनि टिका लगाएर हामी निस्किन्छौँ।
मध्यमा यो पहाडी लोकमार्ग हामी त्यहाँ देख्दैछौँ, त्यहाँ हामी त्यहाँ त्यो बाटोमा पनि हामी पुग्छौँ अहिले।
यो पहाडी लोकमार्ग, पहाडी लोकमार्ग भनेपछि जुन पूर्वदेखि पश्चिमसँग पहाडी लोकमार्ग खोल्दैछ नि, ट्र्याक भनेको यही हो होइन।
मध्यपश्चिम यो ट्र्याकको लेखा यो जुन हामी देख्छौँ त्यहीबाट हामी रुकुमकोट जान्छौँ। तबबाट अहिले गाडी हामी चढेर जान्छौँ, किनभने हामी धेरै हिँडिसक्यौँ, हामी थाकेका पनि छौँ होइन।
अब गाडी सम्भवतः गाडी पायो भने त गाडी चढेर जान्छ, पाएन भने हिँड्न पनि पर्ला।
अब हामी 10-15 मिनटको बाटो तल गएर हामी गाडीको अब पाउनेमा हामी एकदमै आशावादी छौँ।
आशावादी छौँ। यहाँनिर केरा खेती तपाईँ देख्न सक्नुहुन्छ, महत्त्वको एकदम स्पेसल विशेषता भनेको यहाँको केरा खेती
यहाँको एकदम
The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been
तपाईँलाई हामी देखाइराखेका छौँ। दोमै यही हो होइन। पुरानो बजार यहाँनिर थियो भने अहिले बजार माथि सरेको छ, ऊ पाल्नपट्टि घर देख्न सक्नुहुन्छ। यहाँ धेरै घरहरू थियो, धेरै बजार थियो। म पनि लगभग 10 वर्ष पछाडि यो ठाउँमा आउँदैछु। मलाई पनि अलग खालको अनुभूति भएको छ। यहाँ गाडी मोटर थिएन, हामी हिँडेर यात्रा गर्थ्यौँ भने अहिले गाडी मोटरका बाटाहरू तपाईँ देख्न सक्नुहुन्छ। अब यही बाटो चुन्वाङ पनि निस्किन्छ भने धेरै ठाउँमा यो बाटो फैलिएको छ। यहाँ सेन्टर, पूर्वी रुकुमको सेन्टर नै हो यो।
heroes tonight. We will fly above the sky. We are heroes tonight.
एउटा घर। यति बेला दोमैको पुलमा छौँ, पुलको मजा लिइरहेका छौँ। ए हाम्रो सर चाहिँ
थाक्यो, ज्यान पनि धेरै भयो बाटोमा,
लगभग हामी 2-2.5 घन्टाको यात्रा गऱ्यौँ, 3 घन्टा यहाँ पुग्यौँ।
3 घन्टाको यहाँ पुग्यो।
अब यहाँनिर तपाईँ देख्नुहोस् तल खोला छ, यो पुल हो भनेपछि यहाँनिर यो खोला हो, आफ्नो पानी बगिरहेको छ,
पानीको सुस्वादले हामीले आनन्दित भएर।
आनन्दित बनाएको छ। हामी हिँड्दैछौँ, पुल क्रस गर्ने अवस्थामा छौँ। हामी पुलमा चाहिँ हिँड्न पर्ने थिएन, तर तपाईँहरूलाई यहाँको बारेमा पनि जानकारी गराउँ भनेर यहाँसम्म आएका हौँ। हेर्नुहोस् अब यो पुल, अब त्यस पछाडि तपाईँलाई फेरि घुमेर हामी यो बाटोबाट यता जाने मान्छे, तर यो पुल आइसकेपछि त्यो पाल्नपट्टिको पुरानो बजार एकछिन छिर्न मन लाग्यो।
I've been all around the globe trying to protect your soul.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste What's left? The storms we chase are leading us, and love it on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
बाटोमा राँगाहरू टन्नै बाँधिएको पनि देखियो, त्यो चाहिँ हामीलाई रमाइलो लाग्यो।
On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go,
अब दोमै बजार पहिला यहाँभन्दा लगभग 100-200 मिटर अगाडि थियो, दर्शकलाई पनि देखायौँ हामीले। त्यहाँबाट यहाँ सर्नुको कारण चाहिँ के छ?
त्यहाँ पहिले थियो बजार राम्रै चलिरहेको थियो होइन। अनि त्यहाँ पहिले घटना भएको थियो कि योभन्दा लगभग करिब करिब 3-4 वर्ष पहिले।
3-4 वर्ष पहिले घटना कस्तो खालको घटना थियो?
खै अब त्यहाँ उ भइरहेको थियो, खै यस्तो अज्ञात समूहहरू आयो होला कुनै होइन। त्यो दुईजना मान्छे मऱ्यो त्यहाँ त्यतिखेर त्यो क्रममा।
ए
त्यो भएदेखि अब त्यो मेन।
त्यही घरमै त्यस्तो भयो घटना घट्यो।
हजुर।
अनि त्यसपछि त्यहाँ अलिकति असुरक्षित भयो भन्ने हिसाबले त सरेको।
Fueled by them to see the horizon, turn us to thousands, and we'll grow in number. Fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
दर्शक पनि यति बेला हामी रुकुमकोटमा आइपुगेका छौँ। हामी हिजोदेखि यात्रा गरेको लामो यात्रापछि हामी जस्ट रुकुमकोटको यहाँ के भन्छ यसलाई
बाहुन बाहुन
बाहुन डेरा भन्ने ठाउँमा छौँ।
बाहुन
यहाँनिर देख्न सक्नुहुन्छ पछाडि सिस्ने गाउँपालिका वडा कार्यालय पनि छ। त्यसपछि यहाँ गाउँपालिका भवन पनि बन्दैछ यतातिर। अब यहाँनिर यो ठाउँमा यो गाउँपालिका भवन हो।
सँगै मन्दिर हामी देख्न सक्छौँ यहाँ।
जस्तो यहाँनिर एउटा मन्दिर पनि छ। त्यसपछि हामी गाउँपालिका भवनमा छौँ भने यसपछि हामी तल कमलताल पुग्छौँ। कमलतालबाट पनि तपाईँलाई केही जानकारी गराउँछौँ। त्यसपछि फेरि छिप्रीदह हुन्छ। हाम्रो यात्रा
रमाइलोको साथ जारी छ।
रमाइलोको साथ पनि छ, हजुरलाई पनि रमाइलो गरेको कोसिस गरिरहेको छौँ। अनि के छ रुकुम कोटको बारेमा केही बुझिएको छ भने यसो भनौँ दर्शकहरूलाई।
हिजो हामी अलिकति साँझ आयौँ, दसैँको रौनकले गर्दाखेरि ती यो यहाँ चोकतिर हाम्रो यो के चोक भन्छ
रुमाल बाह्र
चोकतिर हामीले चोक बजारमा चाहिँ एकदमै रमाइलो गरेको, नाचगान गरेको हेऱ्यो र त्यसमा हामी पनि सामेल भएर रमाइलो गऱ्यौँ।
हिजो राति नाची पनि
अनि खानासाना खाएर हामी फेरि थकेको साथ हामी सुतेका थियौँ र बिहानै उठेर हामी यो डाँडातिर निस्केका छौँ र तपाईँहरूलाई यहाँको अपडेट गराउँछौँ।
त्यहीँ बसियो। यहाँ अब रुकुमकोटमा हामी पनि घुम्नेछौँ, साथसाथै तपाईँलाई पनि घुमाउने कोसिस गरिरहेको छौँ, किनभने हाम्रो हातमा क्यामेरा छ, सेल्फी क्यामेरा साथमा तपाईँ पनि सबै देख्नुहुन्छ, तपाईँको साथमा छौँ।
तपाईँको साथमा छौँ।
तपाईँले केही भन्न मन लाग्यो भन्न सक्नुहुन्छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ तल।
कमलतालहरू यहाँ चाहिँ जलकुम्री विभिन्न विभिन्न सानो सानो जङ्गलहरू चाहिँ यहाँ उगिरहेको छ। चराहरूले यहाँ रमाइलो उता टावरबाट आएको
हामी यति बेला तालको बिचमा रहेको मन्दिरमा जाँदैछौँ। बर्खामा यो पानी अलिक धेरै हुन्छ भने हिउँदोमा चाहिँ अलिकति घटेर थोरै भए हुन्छ। अहिले चाहिँ पानी भरि भराउनै छ।
यता।
यो तालको गहिराई चाहिँ यहाँनिर छ, यो पानी भएको कारण यो साइडमा बाटै देखिन्छ। त्यो पनि फुल्दै गरेको बिचमा बटुल्ला पानी चढाएको
रमाइलो
बिचको गहिराई भाग यहाँनिर कालो देखिन्छ, त्यो यसमा गहिराई छ, सबैभन्दा गहिराई तालको भनेपछि। यहाँनिर जुन सफा पानी पनि छ छेउमा, यहाँ चाहिँ पौडी खेल्ने नुहाउने प्रायः साना बच्चाहरू होइन।
यहाँको स्थानीय बासिन्दाहरूले यो माथि यो बाहुन टाकुरा बस्ती छ, बस्तीको मान्छेहरूले युज गर्ने पानीहरू चाहिँ गाई बस्तुले खुवाउनलाई, कपडा धुनलाई यो एउटा ठाउँ भयो।
यहाँदेखि यतातिर बस्ती छ माथि, गाई बस्तुलाई खुवाउनलाई।
र हामीले यहाँ कमल यति मजाले पातहरू ठुल्ठुलो देखिरहेको छौँ, फुल पनि फुलेको छ,
यतातिर फुल पनि फुलेको छ, बिचमा रैथाने चराहरू उडिरहेका छन्।
चराहरू हिँडिरहेको छन्।
एउटा प्रकृतिको अर्कै खालको अनुभूति चाहिँ
हामीले बर पिपलको रुख हामी देखिरहेको छौँ यहाँ सँगसँगै। रमाइलो ठाउँ यति।
यहाँनिर। पहिला एकजना हाम्रो साथी पनि भेट्यो होइन,
चुन्वाङको नरेन्द्र पुन भन्ने साथी हो।
जस्तो कहाँनिर
हामीले यो पिपलदेखि यहाँ वारी क्रस गर्दाखेरि पौडी खेल्ने क्रममा 10 जनाको टिम थियो, तर अफसोस 9 जनाले क्रस गर्न सक्यो, एकजना चाहिँ यहीँ तल झरेर ज्यान पनि बिताउनु गयो।
त्यो पारी पिपलदेखि वाटी यता क्रस गर्दाखेरि ज्यान गयो। कति घन्टापछि भेट्यो?
4 घन्टा यहाँको स्थानीय पौडी बाजले चाहिँ पौडी खेलेर तल पछि निकाल्न सफल भयो।
4 घन्टापछि बल्ल निकाल्न सफल
तर हामीले 4 घन्टा कम्तीमा पनि बच्छ कि भनेर आश गऱ्यौँ, डक्टरलाई बोलायौँ, तर पानी खाएर मान्छे सास गइसकेको थियो, पेट ढाकेर।
गइसक्यो अवस्था। खासै के कारणले बित्यो भन्ने केही थियो त्यति बेला?
त्यतिखेर अब उसलाई पौडी खेल्न त केही आउँथ्यो, तर तैपनि अब अलिक लामो सफर भएन,
सफर भएको कारणले गर्दा चाहिँ अब बिचमै थाकेर आफ्नो डुब्ने अवस्था भयो।
थाकेर अथवा पानी केही खाएर गयो होला भन्ने हो। तर त्यो साथीको पीडा चाहिँ अहिले पनि महसुस छ। हामीलाई यहाँ रातिभरि यहाँ कुरेका थियौँ, तर हामीले एसएलसी आउनलाई मात्र 10 दिन थियो। त्यतिखेर एकदमै नराम्रो घटना घटेको थियो।
ल आजभन्दा 9-10 वर्ष अगाडि 65 सालतिरको कुरा।
65 सालमा हामीले एसएलसी दिँदाखेरि यो भएको थियो। र हामीले यहाँ माथि डाँडामा पढ्थ्यौँ, यहाँ तल पौडी खेल्थ्यौँ। तर साथीहरूको एउटा लहलैमा त्यो बित्या थियो भन्ने एउटा हामीलाई त्यो घटनाले पनि झकझगाइरहेको छ, झकझगाइरहन्छ पनि भनिन्छ।
अहिले पनि अब झकझकाउँछ।
जुन चाहिँ
कमलै कमल भएको कारणले कमल त
कमलै कमलले घेरिएको अवस्था छ। यो कमल हामी फुलेको पनि देख्छौँ यहाँबाट, कोपिला लगाइरहेको छ। यसको तलको यो कमलको यो जरा निकालेर यो फुलिसकेपछि मान्छेले खाएर पनि यहाँबाट आम्दानी गर्ने, यो आम्दानीको स्रोत पनि यो कमल ताल पर्यटक हिसाबले मात्रै नभएर
यो कस्तो व्यक्तिगत हिसाबले निकाल्ने हुन्छ कि अब समिति?
जसले निकाले यहाँ एउटा आर्थिक स्रोत, यहाँ टेन्डर अथवा ठेक्कापट्टाबाट को कोले मान्छे निकाल्छ त्यो चाहिँ बेचेर उनीहरूले आम्दानीको रूपमा लिन्छन् र तिनीहरूले जति निकाल्छन् त्यही बापत यहाँ कर पनि तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ। एउटा राम्रो पक्ष पनि हो। कर मान्छेले देश विकास गर्नलाई यहीँको स्थानीय मान्छेहरूले जागिर पनि पाए, पैसा पनि कमाएर पछि यो
अनि कस्तो यो कमलको जरा चाहिँ औषधि पनि हुन्छ भन्ने सुनाइ छ, खासै के के को हुन्छ?
विभिन्न औषधि जस्तो अब कमल पित्त, पाइल्स, अरू ठ्याक्कै मलाई थाहा भएन, तर धेरै जन्डिस हो, यस्तो यस्तो रोगहरूको यसले पनि एउटा तागत दिने, शरीरलाई तागत दिने यो यसको जराले पनि गर्छ।
जन्डिसको पनि हुन्छ भन्ने सुने। यो पानीको मुहान छैन, अब बर्खामा पर्ने पानी जम्मा भएर
तर यहाँको मैले त्यतिखेर भनेअनुसार हामीले यो ठाउँमा यो ठाउँ माथि यहाँबाट पारी हामी मान्छे दुईजना गएको थियौँ। क्रस गर्ने क्रममा यहाँबाट जाँदाखेरि पारी जाँदाखेरि बिचमै डुबेर मरेको हो र त्यो लास लिएर हामीले यो ठाउँमा रातभरि कुरेका थियौँ यहीँनिर।
यहीँनिर
अहिले यो यता हेरेको छ। र त्यतिखेरको यहाँको स्थानीयले भनेको अनुसार यो रातभरि हामी यस्तो चिसोमा किन बस्यौँ, साथीको एउटा साथीलाई कुर्न बस्यौँ, तर त्यो धेरै त्यहाँ ज्ञानहरू बटुल्यौँ। उहाँले भन्दै हुन्थ्यो कि पानी तल कम थियो। अघि भने जस्तै अघिको किंवदन्ती अनुसार म सबै भन्न चाहेन। त्यतिखेर चाहिँ पानी भरेर सुई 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 माथि आउँदै आउँदै गरेको मान्छेहरूले देखे। अनि यो तल गाउँ थियो, गाउँ डुब्यो। अनि पानी चाहिँ सुई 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 यो किन चलिरहेको छ, हल्लिरहेको छ भन्दाखेरि यो मान्छेहरूले चाहिँ यो पानी सफा हुन्छ, हामीले यहाँ कपडा धुन्छौँ, यहाँ फोहोर हुन्छ, यो त फोहोर हुन्छ होला भनेर हामी भन्थ्यौँ। तर यो पानी मुहान पनि छ, यो पानी बग्दा पनि बग्दैन, त्यति ठुलो पनि आउँदैन, तर यो सुक्दा पनि सुक्दैन, निकास पनि छैन, उतातिर बन्द छ, यतातिर पहाडले घेरिएको ठाउँ छ होइन।
यसको निकास पनि छैन,
र एकदम पानी चाहिँ सफा भइरहेछ, किनभने हावा सरर लाग्छ। अनि जुन फोहोर चिजहरू छ यो कमलको मल अथवा तिनीहरूले चाहिँ सोचेर त्यो चाहिँ त्यतातिर जान्छ होइन। र पानी चाहिँ हामी बिचमा देख्छौँ, छेउछेउमा देख्छौँ, तर सफा भएर फेरि नयाँ पानी आउँछ,
नयाँ पानी हुन्छ। जति अब नयाँ उ गरे पनि पानी फेरि जस्ताको तस्तै सफा हुन्छ।
सफा हुन्छ, फिल्टर हुन्छ। ए रुकुम कमलतालको छेउतिर हामी हिँडिरहेछौँ र हाम्रो यात्रा चुन्वाङदेखि रुकुमकोटको यात्रामा हामीले अहिले कमलताल यानि कि कमलदह पनि भनिन्छ होइन, रुकुमकोटको प्रसिद्ध ऐतिहासिक ठाउँको हामी किनार किनारैमा हामी देख्न सक्छौँ। यहाँ कमलताल, यो कमलताल बिचमा एउटा मन्दिर छ, चारैतिर बस्ती छ भने तल्लो भेग दक्षिणतिर बस्ती छ भने माथिल्लो भेगको केही स्कुलहरू क्याम्पसहरू छ र हामीले यो जङ्गल पनि देख्न सक्छौँ माथिल्लो भागमा। र हामीले यति क्रस गर्दै यो ठाउँ हेर्दै घुम्दै अगाडि बढिरहेछौँ।
त्यहाँदेखि हाम्रो यात्रा सुरु भएको ताल चाहिँ अब यताबाट घुमेर अब जस्तो अब अपोजिट साइडको भागमा आइसकेको छ, यतातिर जङ्गल छ, उतातिर बस्ती छ भने यहाँको स्कुल यहाँनिर माथितिर छ। अब यहाँदेखि फेरि हामीले घुम्दै स्कुल हुँदै कमलतालको तल छेउमा पुग्छौँ र त्यहाँ पुगेर सम्भवतः कोही अब पुराना पाखा पुराना मान्छेलाई भेटेर यसको बारेमा उहाँलाई अलिक बढी ज्ञान हुनसक्छ। के हो थियो यसको इतिहास, किंवदन्ती, यो ताल कसरी सृजना भयो, हाम्रो किंवदन्ती कथा सुन्छौँ वास्तवमा त्यही हो कि यसको इतिहास फरक छ, अब त्यो पनि बुझ्नेछौँ। र यहाँ तालमा के छ विकासहरू, बाटोघाटो, तालमा त्यो डुङ्गाहरूको पनि व्यवस्था छ कि छैन, यहाँ आउने पर्यटकहरूलाई कस्तो छ व्यवस्था सुविधा, त्यो बारेमा पनि बुझ्ने कोसिस गर्छौँ।
Side, my love. You say you wanna try, but You never do. Sugar, there's a reason why we lose.
देखिने
सूर्यको किरणसँगै घामसँगै हामी यहाँ कमलतालको छेउमा हामी घुम्दैछौँ र हामीले रमाइलो देखिरहेछौँ। यो ठाउँ मजाले घाम लागिरहेछ र यो कमलतालको बिचमा यो पानी खुल्ला छ, मन्दिर देखिन्छ। यतातिर हामी सल्लाहबारीहरू देख्छौँ। सल्लाहबारीमा यति ठुलो जङ्गल माथि देखिन्छ। यहाँबाट हामीले पनि धेरै कुराहरू देख्न सक्छौँ। र हामीले यो यात्रा 15-20 मिनटको यात्रा हामी तय हिँडिसकेका छौँ र अब हामी केही नजिकै स्कुलमा हामी जाँदैछौँ, जङ्गल पार गरेर पारी पुग्ने। रुकुमकोट तालको यो जङ्गल सल्लेरी बारीमा हामी आएर अवलोकन गरिरहेछौँ।
चारैतिरबाट देखिने गरेर यो त जङ्गल छ बिचमा, यहाँनिर प्रतीक्षालय छ मान्छे बस्नलाई।
जङ्गल छ, कति रमाइलो।
रुकुम भन्ने बित्तिकै सबैभन्दा अगाडि आउने नाम पनि कमलताल हो, किनभने यहाँको पर्यटकको हिसाबको कुरा गर्ने भने मुख्य आकर्षण केन्द्रबिन्दु र मान्छेलाई आउन सहज पनि कमलताल भनेपछि रुकुम आउने मान्छेहरू कमलताल नआएर फर्किनु पनि होला। हामी पनि रुकुम अब आइसकेपछि कमलताल जानुपर्छ भनेर योजना बनाएर आएका हौँ। यहाँको कमलतालको इतिहास अलग छ र रुकुमको इतिहास पनि अलग छ। यहाँ शोभा गाविस थियो पहिले कुनै बेला। यहाँको यो शोभा भनेपछि यहाँको एउटा राज्य 22-24 राज्यको पालामा राजा बस्ने ठाउँ पनि हो यो। कोट भनेपछि कोट राजा बस्ने ठाउँलाई मात्रै भने त्यो जस्तो मुसीकोट, रुकुमकोट, जाजरकोट, कोट भन्ने बित्तिकै राजाहरूको बस्ने ठाउँ र त्यो यहाँ एउटा कुनै राज्य थियो त्यति बेला। अब त्यो राजा 22-24 राज्य त पछाडि हट्दै गयो होइन,
अहिले सङ्घीयता र यो गणतन्त्र लोकतन्त्र आइसकेपछि एउटा यो केन्द्रीकृत सरकारभन्दा अहिले स्थानीय तह गाउँपालिका, सिस्ने गाउँपालिका हामीले यहाँ अघि पनि हेर्थ्यौँ।
देख्यौँ।
र अहिले यो रुकुमको पूर्वी रुकुमको सदरमुकाम रुकुमकोटमा पनि छ। यसले के जनाउँछ भन्दाखेरि यो देशको केन्द्रीकृत सरकार अहिले बिस्तारै गाउँ गाउँमा जाँदैछ र सिंहदरबार गाउँ गाउँमा भन्छ नि, यो हामीले आएर एउटा खालको अनुभूति पनि गऱ्यौँ र विकास चरणले अलिक गति लिँदैछ भन्ने हामीले यो यहाँको बस्ती र बजार।
जस्तो पहिलेको विकास र अहिलेको विकासमा के फरक देखियो अब आजभन्दा 10 वर्ष अगाडिको रुकुमकोट र अहिलेको रुकुमकोटमा?
पहिलेको रुकुमकोट भनेको अब यहाँ टिनले छएको, ढुङ्गाले छएको घरहरू देखिन्थ्यो। एउटा चाहिँ यो लेन्टरवाला घर र बाटोघाटो यहाँको यो अलिकति कमलताललाई पनि अलिकति व्यवस्थित रूपले यो मन्दिर पनि सजाइएको देखियो। र यो हामीले रोडहरू देख्छौँ ठाउँ ठाउँबाट। यो मेन चाहिँ यातायातको सुविधा भयो भने मान्छे चारैतिरबाट आउँछ र मान्छेहरूले हेर्छ, देख्छ। यो एउटा विकास चाहिँ यो पनि हो।
र ताललाई पनि धेरै व्यवस्थापन गरेको छ, पर्खाल पनि लगाउँदै रहेछ होइन।
जति हुनु पर्यो त्यति त मैले यो तालको त्यति देखेन, तर बजार चाहिँ गाउँतिर चाहिँ यो रुकुमकोटमा चाहिँ विकास भएको जति चाहिँ तालमा त्यति नहोला। र यो यहाँको युवाहरू, यहाँको बुद्धिजीवीहरूले चाहिँ त्योतिर पनि सोच्न जरुरी छ। किनभने रुकुम पूर्वको विशेषता भनेकै यहाँको रुकुमको ताल हामीले काठमाडौँमा कमल ताल, कमल पोखरी भनेर सुन्छौँ, यो पनि रुकुमको कमल ताल, कमल पोखरी भनेर यहाँ पनि प्रसिद्ध ठाउँ।
गहना नै हो नि, विशेषतः यहाँ रुकुम पूर्वी रुकुमको गहना नै भन्न सकिन्छ। कमलै कमलले घेरिएको पोखरी, कमल पोखरी।
यो यति ठुलो ताल छ, अब यसलाई चाहिँ यहाँ डुङ्गा सञ्चालन गरेर पर्यटकहरूलाई अझ आकर्षित गर्ने ठाउँ, यहाँ 2-4 घन्टा घुम्ने वातावरण भयो भने अझ मान्छेहरू चाहिँ त्यसको लागि पनि आउँछन्। यो कमलको लागि मान्छेहरू टाढा टाढाबाट आइरहन्छन्, यसको उपयोगिता देखेर यसको युज गर्नलाई र मन्दिर हेर्नलाई, यहाँको ताल हेर्नलाई, सौन्दर्य हेर्नलाई यो एउटा रमणीय ठाउँ हामी देखिरहेको छौँ।
दर्शकबिन, हामी यति बेला कमलतालको परिक्रमा गरिसकेपछि र त्यहाँको इन्फर्मेसन हामीले जाने बुझे भन्दा अरू कस्तो छ, इतिहास के थियो भनेर त्यही कुरा सोध्नलाई एउटा पसलमा आएका छौँ। हाम्रो कमलतालको छेउमै छ पसल। दाइको शुभ नाम?
मेरो नाम दिकपाल शाही।
दिकपाल शाही। यो त्यो कमलतालको इतिहास जुन सिर्जना कसरी भयो के अथवा यहाँको स्थानीय हुनुहुन्छ अलिक केही कुरा बुझ्नु भएको के छ, यसको कसरी उत्पत्ति भयो?
यसको विषयमा पहिला हाम्रो जिजु बाजेहरूले भने यसमा पहिला गैरीगाउँ भन्ने नाम रहेछ है। गैरीगाउँ नाम रहेछ। त्यसमा एउटा भिक्षुकहरू भगवान् ल मलाई बास दियो भन्न आउने बेला त्यो गाउँका सबैले कसरी पनि बास दिन्छन्। एकजना बुढीले मात्रै ल मेरो घरमा खाने केही पनि छैन, ऊ छ नुनको ढेका र पाउनको रोटी खाने बास बस भन्ने एउटी बुढीले भनिछिन्। भनिसकेपछि त्यहीँ बास बसेपछि भोलि बिहान जाने बेला उनी अन्तर्ध्यान भइसकेपछि माथि यो मैदानमा ठाउँमा गइसकेपछि कमण्डलबाट पानी बगाइदिए। पानी बगाइसकेपछि अब अरू सबैको घर त्यो पुरियो छ हजुर, त्यो बुढीको मात्र घर पुरिएन हजुर।
पुरिएन।
अहिलेसम्म त्यो कुटुम्बुरी भन्ने छ, त्यहाँ पर्खाल जीवितै छ अहिलेसम्म हजुरको।
त्यो कुन साइडपट्टि छ त्यो?
यो बराजीको मन्दिरदेखि उत्तापट्टि पर्छ, अलिक पूर्वपट्टि पर्छ, जहाँ कि ऊ छ त्योमा ऊ छ हजुरको क्या यो पटार छ त्यो अहिले पनि।
त्रिशुल डाँडा पनि
हिउँदोमा पनि त्यो त्यत्तिकै हुन्छ हजुर, बर्खा पनि त्यत्तिकै हुन्छ, त्यो पुरिरहेको छैन।
त्यहाँ पुरिया छैन।
त्यो अझ इट्टाको पर्खाल त्यहाँ अझ पनि छ हजुर, त्योमा त्यो तालको बिचैमा छ त्यो।
भने यो कति वर्ष अगाडि होला त्यो भएको?
यो वर्ष त हजुर हामी पनि थाहा पाउन, बुवाहरूलाई पनि थाहा छैन यो विषयमा त, हेर्नुहोस् धेरै पुरानो रहेछ यो त।
तपाईँ यहाँको स्थानीय पहिलेदेखि नै बस्नुहुन्छ?
हजुर पहिलेदेखि हाम्रो बाजेहरू, पहिला हाम्रो बाजेहरू उतिमा आएछन् हजुरको 1414मा यहाँको बाहुनहरू आएको छन् हजुर। त्यहाँ 1428मा हाम्रो बाजेहरू शाखाहरू काठमाडौँदेखि आएको छन् हजुर।
तपाईँहरू काठमाडौँबाटै आउनुभयो।
हजुर
त्यो त्यति बेला पनि ताल यस्तै थियो।
हजुर खै त्यस्तै हुन्छ होला, हाम्रो बुवाहरूलाई थाहा, बुवा बाजेहरूलाई थाहा छ ताल यस्तै गरे।
अब जस्तो अब विकास, धेरै कुराहरू विकास पनि हुँदैछ होइन, पहिलाको रुकुमकोट अहिलेको रुकुमकोटमा धेरै परिवर्तन पनि भएको छ।
हजुर
जस्तो तालको लागि अलिकति व्यवस्थापन सम्बन्धीमा ढुङ्गा सुङ्गा राख्ने के छ, मान्छेहरू बाहिरबाट हेर्न आउने मान्छेहरू, तालको लागि स्पेसल भ्रमण गर्न आउने मान्छेहरूलाई के सुविधा बनाएको छ?
अहिले सुविधा ताललाई सुविधा केही पनि छैन। र यहाँको भनाइ के छ भने बुढा पुरानाहरूले योमा डुङ्गा राख्दा माछा हाल्दाखेरि बराजुली सन्दन भन्ने किंवदन्ती छ कि अझै नराम्रो हुन्छ, देउताले बराजुली सन्दन भन्न
ए,
त्यो
माछा
त्यसो माछा पनि राखिएको छैन?
माछा डुङ्गा हाल्दा कमल चाहिँ फुल्छ।
माछा पनि राखेका छैन है, डुङ्गामा व्यवस्था छैन, कमल पनि फुल्छ, कमल जति कार्य पनि छँदैछ हजुर,
ए,
ए।
जस्तो यो कमल चाहिँ कुन महिना निकालिन्छ हजुर?
नकार्य पनि छँदैछ। त्यो यो निकाल्न सुरु त चिसो बढी हुन्छ, माघमा सुरु गर्छन्, तर बढी मिठो हजुरको माघ फागुन हुन्छ, तर चैतसम्म निकाल्नु पाइन्छ।
त्यसो निकालिन्छ। जस्तो त्यसको पनि टेन्डर ठेक्का हुन्छ कि जसले पायो त्यसले निकाल्न पाउँछ।
हजुर पहिला थिएन टेन्डर ठेक्का, यो गाउँले जति टाटाहरू बाउन्टीहरू कार्नेहरू गर्थ्यो, अहिले मात्र यो पालिकाले टेन्डर दियो साल।
यो सालदेखि टेन्डर छ, अब जसले टेन्डर पायो उसले निकाल्न पाउने।
हजुर गत सालदेखि टेन्डर दियो। हजुर यो फागुनदेखि सुरु हुन्छ फेरि पनि माघदेखि।
जस्तो अब कमल जुन छ नि त्यसको जराको उपयोग कसरी हुन्छ खाना?
उपयोग हजुरको गाँठा लामो लामो आँखा लाउँछ बाँसको जस्ता हजुर, गाँठा फाल्ने, बिचको भागलाई ताछ्ने, चाना चाना पारिने, उसन्ने, तरकारी राम्रो हुन्छ, अचार पनि राम्रो हुन्छ हजुर।
यसको औषधि पनि हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले, यो
हजुर औषधि यो कमलपित्तको औषधि हुन्छ भन्ने भनाइ छ गाउँघरमा पहिले हजुर। टाटाहरू लैजान्छ कमलपित्त, त्यसको गेडालाई माला लाउने हजुर, त्यसलाई पोटा भन्छ हजुर फललाई माथि, त्यसको फललाई अब माला उनिने माला लाउने गर्छन्, कमलपित्तको औषधि हुन्छ भनिने।
घेराको पनि माला हुन्छ।
Me drown. Until you find your way back home. Don't let me drown. Don't let me drown. Don't let me drown. Don't let me drown. I can't regret leaving you alone until you find your way back home.
Give me reasons to doubt, try to keep me down, but I'll put the flame out, you can't get to me. Throw your sticks and your stones, go break all of my bones. You won't ache my soul, you can't get to me. And there is no barricade that I can't tear away. Shoot me down, but fire away, away. But I'm a heavyweight.
गीत बजिराखेको छ, चारैतिर दसैँ दसैँ छ।
बजिरहेछ। घरमा पारि यो महत गाउँ देखिरहेछ होइन।
प्रत्येक घरका आँगनहरूमा हजारी गोदावरीका फुलहरू फुलिराखेका छन्। दसैँ भनेपछि हुन त कतिको लागि त दशा हुन्छ अरे, हाम्रो लागि चाहिँ अझै दसैँ नै छ।
रमाइलो छ यात्रा, रमाइलो भयो।
यात्रा पनि रमाइलो भयो सोचेअनुसार।
हाम्रो यात्रा रमाइलो गर्ने क्रममा अरूलाई पनि रमाइलो दिउँ भन्ने हाम्रो सोच
तपाईँहरूलाई पनि यहाँको बारेमा सबै इन्फर्मेसन दिने कोसिस गऱ्यौँ। यहाँदेखि चुन्वाङदेखि रुकुमकोटसम्मको यात्रा र रुकुमकोटका पर्यटकीय क्षेत्रका बारेमा पनि अब तपाईँहरूलाई जानकारी दिने कोसिस गऱ्यौँ। फेरि पनि अरू विषयवस्तु अर्को ठाउँको रमाइलो कार्यक्रम लिएर आउने बाचाको साथ क्यामेराम्यान पनि मै हुँ होइन, म अङ्कित डिसी र हामी बिदा हुन चाहन्छौँ।
बाचाका म तुलसी रामोली,
हस् त, नमस्कार।
नमस्कार।
यो नमस्कार यस्तै हुन्छ।